हेलो नमस्ते साथीहरू, आज म दिनको खानामा ढेँडो खान मन लागेर ढेँडो खान लागेको। अनि म ढेँडो खान्छु है त साथीहरू। हजुरहरू पनि मैले ढेँडो खाएको देखेर खान मन लागे पकाएर खानुहोला। मेरो आज तरकारीमा यो कुखुराको कलेजो छ, खायो है त साथीहरू। अनि ससेज छ, अनि यो टमाटरको चटनी छ यहाँ। बोइलिङ सब्जी, फर्सीको मुन्टा अनि सिमी आलु बोइलिङ सब्जी छ। आज साह्रै ढेँडो खान मन लाग्यो, भरे एक्लै खाइदियो आज त। कति मिठो भइरहेछ। ढेँडो पायो भने त भात त खानै मन लाग्दैन। दामी मिठो भइरहेछ। कति मिठो भइरहेछ ढेँडो त। कति मिठो। भोक लागेर खप्पा खप्पा खाइदियो साथीहरू।
भोक लगाएर खप्पा खप्पा खाइदिएँ आँखै नहेरिकन। कति बज्यो होला अहिले? 1 बज्न लागेको छ कि हो। भोक लाग्यो। भोकले टमाट परेको, ढेँडो त सबै खाइदियो। साथीहरू, सबै ढेँडो खाइदियो, त्यति धेरै थियो है। यो तरकारी खान सक्छ सक्दैन होला। हजुरहरूलाई ढेँडो मनपर्छ कि पर्दैन? मलाई त बेसरी मनपर्छ, एकछिनमै खाइदियो। हजुरहरू पनि मन पऱ्यो भने यस्तै ढेँडो पकाएर खानु होला है। यो फेरि बोइलिङ सब्जी है साथीहरू। फर्सीको मुन्टा बोइलिङ बेसरी मिठो हुन्छ। यो सिमी हो, बिन्स। बिन्स हो बोइलिङ, सिर्फ नुन मात्रै हालेको अलिअलि, मिठो हुन्छ। आलु पनि मिसाएको, मुस्ताङ्गे आलु मिठो हुन्छ यो। यसको पानी पिउनु पर्यो। झोल हो कि पानी हो यो? मासु नखानु पर्ला, यही खानु पर्ला। यही मिठो भएछ। आलु मिठो भएछ। ल त साथीहरू, मैले ढेँडो खाइसकेँ। मासु अलिक खान सकेन, ससेज र मासु। बोइलिङ सब्जी पुरा खाइदिएँ। त्यत्रो ढेँडो पनि खाइसक्यो। आज यतिमै बिदा चाहन्छु। Bye bye.